हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई रिसर्च मेथोडोलोजीको चाहिँ क्वेसनहरूको बारेमा भन्न गइरहेको छु। र यस्तो क्वेसनहरू भन्दा पनि रिसर्चमा चाहिँ एन्सर कसरी लेख्ने र कुन तरिकाले चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूको नलेज प्लस तपाईँहरूको चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ, प्लस एडिसनली त्यो एन्सरमा चाहिँ भ्यालु बढ्छ है। त्यसको चाहिँ एउटा सिम्पल तरिकाले म च्याट जिपिटीसँग इन्टिग्रेट गरेर त हजुरहरूलाई म बुझाउन गइरहेको छु। Let's take example होइन। सुरुमा चाहिँ हामी चाहिँ भनौँ न first question, describe the major elements required for developing a sound research proposal है। म यहाँ लेख्दै गर्छु है। Describe the elements, major elements required for developing, major elements required for developing a sound research proposal. Sound simple, मैले चाहिँ यो क्वेसनको सिम्पल एन्सर च्याट जिपिटीबाट मैले सोधेँ होइन। अब यो च्याट जिपिटीले चाहिँ हजुरहरूको चाहिँ भनौँ न टाइटल, एब्स्ट्र्याक्ट, इन्ट्रोडक्सन होइन, यो हिसाबले एन्सरहरू उहाँ जस प्रोभाइड गर्छ है। त्यस्तै अब फर्दर अब हामीले हेर्ने हो भने एडिसनल अब हामीले अझै कुराहरू यसलाई यहाँ यसलाई चाहिँ अब तपाईँको चाहिँ भनौँ न यो कुराहरू भयो है, यसले यति दियो। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भने एडिसनल्ली होइन, अब यहाँनिर म अझै नेक्स्ट प्रम्प्ट हाल्छु। नेक्स्ट प्रम्प्टले चाहिँ अब अरूहरूको अलिकति यो कुरालाई अलिकति इम्प्रोभाइज गरिदिन्छ होइन। अब सपोज यो 13वटामा make 10 points instead of 13 भन्यौँ होइन। त्यसपछि also include the research paper topic or title with the suitable example considering economics field भनौँ न, फिल्ड। ओके, मैले यो लेखेको छु। अब यहाँनिर चाहिँ the impact of minimum wage increases on small business employment comparative analysis भयो है। अब यहाँनिर चाहिँ भनौँ न तपाईँको चाहिँ टाइटलको बारेमा चाहिँ भनौँ न यहाँनिर टाइटलको मेन पर्पज चाहिँ के हो, provides a clear and concise description of the study focus। यो भनेको एकदमै जिस्टमा लेखेको छ, त्यसलाई चाहिँ अलिकति तपाईँले अलिकति यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँको रिसर्च टाइटल चाहिँ के हो भन्नाले तपाईँले यो कुरा छ नि त, रिसर्च टाइटल तपाईँले यो इक्जाम्पल लेख्न सक्नुहुन्छ है। र यसमा चाहिँ के के कुरा कन्सिडर गर्नुपर्ने हुन्छ भने reflect the research area, key variables, research design, comparative analysis, यो कुराहरू चाहिँ छ भनौँ न होइन। त्यस्तै तपाईँको यहाँनिर चाहिँ अब तपाईँको यहाँनिर भनौँ न इन्ट्रोडक्सन है, इन्ट्रोडक्सनमा त अब यो टपिक यो टाइटलको त इन्ट्रोडक्सन त दिनुपर्ने हुन्छ नि त होइन। त्यसपछि भनौँ न यहाँनिर introduce the research problem and establishes the study context भनौँ न होइन। यो भनेको चाहिँ के हो भने तपाईँको रिसर्च प्रब्लम भनेपछि अब तपाईँको यहाँनिर छ नि त रिसर्च, यो रिसर्च क्वेसन नै रिसर्च प्रब्लमबाट रिसर्च क्वेसन आउने हो, त्योबाट चाहिँ हामीले स्टडी गर्नुपर्ने हो नि त। त्यसरी हामीले बुझ्दाखेरि चाहिँ यहाँनिर त्यही कुरालाई इन्ट्रोडक्सन र अलिक कसरी इस्टाब्लिस भयो स्टडी कन्टेक्समा त्यसको डिटेल लेख्नुपर्ने हुन्छ हामीले एज इन्ट्रोडक्सनमा। त्यसपछि अब यहाँनिर चाहिँ भनौँ न अझै यसलाई क्ल्यारिटीको लागि होइन, इक्जाम्पल चाहिँ के छ भने discuss the debate on minimum wage policy citing the recent increases in different region होइन। त्यसपछि यो कुराहरू चाहिँ यसले लेखिदिनु भनेको छ है। अब मतलब तपाईँले चाहिँ अझै अब यसलाई अझै भनौँ न यहाँनिर है, make it simple and in paragraph form of every points हामीले त्यो भन्यौँ।
है। त्यसपछि यहाँनिर चाहिँ अब सपोज हामीले प्याराग्राफ फर्ममा चाहिँ उसले एन्सर दिन्छ क्या है। यतिसम्म भयो भने त तपाईँलाई अलिकति सजिलो भयो नि त होइन। अब तपाईँले चाहिँ यसरी पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अब सपोज यो लेखेको टेक्स्ट एकदमै कम्प्लेक्स लाग्यो तपाईँलाई, एकदमै एकदमै भनौँ न अलिकति अप्ठ्यारो लाग्यो, ए यति धेरै छ कसरी पढ्ने टाइपको लाग्यो भने होइन, make it short and also use simple terms as possible। यतिसम्म गर्नुभयो भने चाहिँ तपाईँको टाइटललाई अलिकति क्ल्यारिटी बनाइन्छ, सर्टकट बनाइन्छ है। अनि हामीले चाहिँ यो प्रम्प्टहरू हाल्दै जानुपर्ने हुन्छ क्या, अनि हाल्दै जानुपर्छ सो that तपाईँलाई अलिकति इजी भइदिन्छ होइन। यसले इजी। अब सपोज तपाईँलाई अब यो भनौँ न होइन, सपोज यो टपिक एकदमै कन्फ्युजन लाग्यो, एकदमै एकदमै भनौँ न कम्प्लेक्स लाग्यो भने होइन, इन्स्टेड अफ भनौँ न होइन, यहाँनिर इन्स्टेड अफ यो title make the same use an example of यहाँनिर the effect of inflation on economic growth, inflation र इकोनोमिक ग्रोथको भए भनौँ न होइन। अब यो हिसाब अघिकै सेम यही कुरालाई अब तपाईँलाई इन्फ्लेसन र इकोनोमिक ग्रोथको चाहिँ सर उसले यहाँनिर भनिन्छ होइन। त्यसपछि अब यहाँनिर अब के हुन्छ भने यहाँनिर अब भनौँ न इन्ट्रोडक्सन एक्सप्लेन्स why यो टपिक म्याटर्स यताउता भन्छ, एकदमै सिम्प्लिफाइड छ नि त होइन। अब suppose make it like a student is writing his or her answer in the paper, examination paper. हामीले यो गऱ्यौँ क्या है। हामीले यो गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ एकदमै सिम्प्लिफाइड वेमा है यो कुराहरू चाहिँ उसले दिन्छ। हो, तपाईँले चाहिँ यसरी गर्दै गर्दै डिफ्रेन्ट टाइपको भनौँ न यो लेख्न सक्नुहुन्छ होइन, बनाउन सक्नुहुन्छ। त्यस्तै make a conceptual framework for the title for the above mentioned title। ठिक छ, कन्सेप्चुअल फ्रेमवर्क चाहिरहेछ भनेपछि अब यहाँनिर कन्सेप्चुअल फ्रेमवर्कमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू हालेको हुन्छ र इन्टरभेनिङ मोडरेटिङ भेरिएबलहरू पनि मेन्सन गरेको हुन्छ यहाँनिर। त्यसपछि यो हिसाबले चाहिँ एउटा कन्सेप्चुअल फ्रेमवर्कहरू बन्यो है। हो, तपाईँले चाहिँ यो एज अ भिजुअल रिप्रेजेन्टेसन तपाईँले चाहिँ लेख्दाखेरि सजिलो हुन्छ है। भन्नाले अब तपाईँले चाहिँ not only यो कुरामा, तपाईँले अरू क्वेसनमा पनि तपाईँले लेख्न सक्नुभयो नि त होइन। हो, त्यो हिसाबले चाहिँ तपाईँहरूलाई अलिकति एकदमै इजी भइदिन्छ, धेरै इजी भइदिन्छ। त्यस्तै अब let's take example, अर्को कुनै इक्जाम्पल लिउँ न त होइन। Descriptive method of data analysis भनौँ न एक प्रकारले ल। Measures of a data, okay, descriptive method measures of a data एनालाइसिसहरू मैले यहाँनिर लेखेको छु है। क्वेसन्स ठिक छ नि? ए मेथड यहाँनिर के लेखेँ? मेजर्स लेखेँ। ओ my God, एकछिन म यो क्वेसनलाई फेरि रिटाइप गर्छु है। सायद यही नै आउँछ होला। त्यो पनि Let's see के हुन्छ। I am using the normal ChatGPT version है। यो चाहिँ ChatGPT auto हो, नर्मल भर्जन हो। त्यही भएर त हजुरकोमा पनि सेम तरिकाले प्रम्प्ट हाल्नुभयो भने त्यही तरिकाले चाहिँ एन्सर पाउनुहुन्छ र तपाईँले चाहिँ प्रम्प्ट चाहिँ अलि मजाले नै सोचेर हाल्नुपर्ने हुन्छ। म यहाँ मेथड्स लेख्छु ल, मेथड्स, ठिक छ। अब सायद सेम नै हुन्छ होला है मलाई। ओके, यहाँ यस्तो रहेछ, मेथड्स र मेजरमा चाहिँ अलिकति फरक रहेछ र तपाईँले चाहिँ यो हिसाबले तपाईँले लेख्नुपर्ने हुन्छ होइन। यसरी आयो नि त है तपाईँको। अब यसलाई पनि अब सपोज यसमा चाहिँ यहाँनिर दिएको छ नि त सिम्पल तरिकाले होइन, हो त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। अनि अलिकति अब सपोज कुनै एउटा रिसर्च टपिक होइन, make a list of 3 primary and 3 secondary research title for the economics topic, economics related topic, which should be simple and easy है। ओके, यति चाहिँ मैले भनेको छु। तपाईँले यो कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यो यति भयो होइन। अनि अल्सो ओके, यहाँनिर ओके, एकछिन, also mention the conceptual framework and research design of each title भनौँ न होइन। यहाँनिर चाहिँ अब एकदमै रिसर्च भनौँ न कन्सेप्चुअल फ्रेमवर्क पनि रिसर्च डिजाइन पनि यहाँनिर भयो है। अनि त्यसपछि यतिसम्म भइसकेपछि एकदमै सजिलो भयो। तपाईँले चाहिँ म यसलाई अलिकति यस्तो बिस्तारै राखिदिन्छु, तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ होइन यो कुराहरू। त्यस्तै अनि अब भनौँ न हजुरहरूले चाहिँ यसको चाहिँ अब तपाईँले एडिसनली यसमा चाहिँ के गर्नु सक्नुहुन्छ होइन भने अब रिसर्चमा पनि भनौँ न अझै के गर्नु सकिन्छ भने यसो अझै सोचेर होइन, अब हामीले एक दुईवटा क्वेसन अझै हेरौँ, त्यहाँबाट हाम्रो निस्किन्छ नि त होइन कन्टेन्टहरू है। ओके, लिटरेचर रिभ्यू र भनौँ न its important functions at different stage of conducting research भनेको छ है। अब हामीले यो बारेमा हेरौँ न, literature review and its function, make it simple and use terms. Okay, literature रिभ्यूको बारेमा हेर्नुपर्ने हुन्छ हामीले। अब हेरौँ न होइन, लिटरेचर रिभ्यूको यस्तो यस्तो रहेछ यहाँनिर। लिटरेचर रिभ्यू भनेको यो र simple breakdown of important function भनेको चाहिँ understanding topics, identifying gaps, building the foundations, avoiding duplications, guiding methodology, supporting your argument, staying current, त्यो कुराहरू रहेछ होइन। अनि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। और भनौँ न यसमा चाहिँ हामीले लिटरेचर रिभ्यू भनेको चाहिँ भनौँ न हामीले टपिकसँग रिलेटेड लिट्रेचरहरू त्यो त एकदमै धेरै हुन्छ नि त होइन। त्यही भएर चाहिँ यसमा इक्जाम्पलहरू राख्न चाहिँ अलिकति इजी नहुन सक्छ। तर भनौँ न अब यसमा अझै एक दुईवटा इक्जाम्पल राख्न सक्नुहुन्छ भने तपाईँले सिम्पल लेख्दा हुन्छ है। मेक अ भनौँ न suppose provide me the other literature Reference topic for the title impact of inflation on economic growth। यो गर्नुभयो भने तपाईँले अलिकति इजी भइदिन्छ, हैन। अब यहाँनिर भनौँ न लिटरेचर रेफरेन्स टपिक्स है। अब यो इन्फ्लेसन र इकोनोमिक ग्रोथको छ यहाँनिर टाइटल छ भने त्यसको चाहिँ अरू लिटरेचर रिभ्यूहरू कस्तो हुन्छ, कुन कुन टपिकको लिटरेचर तपाईँले लिन सक्नुहुन्छ रेफरेन्समा भनेपछि फिलिप कर्भको बारेमा लेख्न सक्नुहुन्छ। इन्फ्लेसन र अनइम्प्लोइमेन्ट त्यो कुरा चाहिँ हाम्रो इकोनोमिक ग्रोथसँग लिङ्क हुन्छ है। यो कुराहरू यहाँनिर चाहिँ यसको डिस्क्रिप्सन, सिम्प्लिफाइड डिस्क्रिप्सन दिएको हुन्छ, त्यसरी गर्नुहुन्छ हैन। त्यसपछि inflation targeting its effect on economic stability हैन, role of inflation in developing economies भयो हैन, hyper inflation and its consequences on economic growth। यो तरिकाले चाहिँ एकदमै सजिलो हुन्छ, तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ कि यसमा चाहिँ हैन। अनि त्यसपछि यहाँनिर एकदमै सिम्प्लिफाइड वेमा एकदमै अब डिस्कस the production के अरे discuss the procedure of chi square test भनौँ न हैन। अब यो पनि गरिहालौँ न, यो लास्ट गर्ने ल। Discuss the of chi square test, chi square टेस्टको चाहिँ यो भनौँ न प्रोसिड्युर यहाँनिर छ हैन। अनि okay, explain, okay, make it more simple, अलिकति सिम्पल बनाऊँ न हैन। ओके, यहाँनिर के भएछ, मेक it more simple भनेपछि यहाँनिर चाहिँ उसले अलिकति सिम्प्लिफाइड वेमा यहाँनिर गरिदिएको छ। तपाईँले चाहिँ यसरी चाहिँ धेरै कुराहरू गर्न सक्नुहुन्छ हैन। त्यसपछि अल्सो अब यसमा also use the above inflation and economic, also use the title that is inflation and economic growth as an example for chi-square। यो चाहिँ हुन्छ हुँदैन, किनभने काई स्क्वायर चाहिँ हाम्रो यतानिर अलरेडी यहाँ मेन्सन गरेको छ नि त हैन। हाम्रो यहाँनिर यो विषयमा भनौँ न यहाँनिर लाइक डिसलाइक बारेमा यसमा चाहिँ यसको चाहिँ सर्टेन एउटा केही कुरा हुनुपर्छ हैन। मैले चाहिँ यो कुरा लेखेँ, अब यसले चाहिँ दिन्छ दिँदैन I have no idea, let's see हैन। तर यो चाहिँ अब नमिल्न पनि सक्छ होला। तर यहाँनिर चाहिँ high inflation, no inflation, economic growth, non economic growth हिसाबले चाहिँ यहाँनिर मेन्सन गरेको रहेछ हैन। हो, यसरी तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। ठिक छ। अब यसरी नै तपाईँले चाहिँ नर्मल च्याट जिपिटी युज गर्नुभयो भने तपाईँहरूलाई रिसर्चमा एकदमै इजी हुन्छ। त्यही हो। अब यो अब तपाईँको के हुन्छ भने च्याट जिपिटीमा मेन कुरा भनेको चाहिँ तपाईँले जति राम्रो क्वेसन सोध्नुभयो त्यति राम्रो एन्सर आउँछ। त्यही भएर हजुरले चाहिँ क्वेसन कन्टेन्ट बुझ्नुपर्ने हुन्छ हैन, कन्टेन्टको बेसिक अन्डरस्ट्यान्डिङ पनि बुझ्नुपर्ने हुन्छ र त्योभन्दा झन् बेसिकमा लानुको लागि तपाईँले झन् एउटा राम्रो क्वेसन चाहिँ सोध्नुपर्ने हुन्छ क्या है, सो that उसले चाहिँ तपाईँलाई झन् राम्रो एन्सर दिन्छ हैन। त्यही भएर चाहिँ हामीले च्याट जिपिटी युज गर्दाखेरि चाहिँ एकदमै बेसिकदेखि लिएर हैन, त्यसपछि त्यसलाई चाहिँ झन् डिफ्रेन्ट एप्रोचमा डिफ्रेन्ट साइडबाट चाहिँ हामीले प्रम्प्ट दिइराख्नुपर्ने हुन्छ। त्यही भएर त्यो हिसाबको चाहिँ हामीले रेस्पोन्स हामीले पाउँछौँ, उसले एन्सर दिन्छ है। तपाईँले चाहिँ यतिसम्म गर्नुभयो भने तपाईँलाई एकदमै इजी हुन्छ है। धन्यवाद।